मेरो अनुमानमा के हुन्छ भन्छ भने नेपालमा हत्या र हिंसाको एउटा श्रृङ्खला सुरु हुन्छ। अब सुरु हुन्छ केही समयपछि। किन अब माहौललाई चाहिँ परिस्थितिलाई कसरी अन्धकारमय गन्जागोल बनाएर यो आफ्नो चलखेललाई अलिकति बलियो बनाउने भन्ने रणनीतिमा उनीहरू जान्छन्। यसको निम्ति उनीहरूले प्रचार धेरै पहिलेदेखि गर्दै आएछन्। जस्तो मैले तपाईँलाई दुईवटा कुरा बताउँछु। 2018मा अमेरिकनहरूको निर्देशनमा इन्डियन जासुसी संस्थाले र होइन अर्को जासुसी संस्थाले एउटा रिपोर्ट सार्वजनिक गर्यो। त्यसमा के भन्यो भन्छ भने 3 वर्ष अगाडि त्यसमा के भन्यो भन्छ भने के अरे नेपालभित्रबाट इन्डियामा मुजाहिदिनहरूले आक्रमण गर्ने खतरा एकदमै बढी छ।
त्यो प्रतिवेदनको कुरा गर्दै
प्रतिवेदनको कुरा इन्डिया बोल्यो पहिले, अनि उसलाई बोल्न लगाएर एक वर्षपछि अमेरिकाले अर्को रिपोर्ट ल्यायो। रिपोर्ट के ल्यायो भन्छ भने नेपालभित्रबाट इन्डियन मुजाहिदिनहरू जो चाहिँ नेपाल भागेर सेल्टर लिएर बसेका छन्, अब उनीहरूले इन्डियामाथि ठुलो आक्रमण गर्ने सम्भावना छ भनेर भन्यो। इन्डियाको रिपोर्टले चाहिँ इन्डियन मुजाहिदिन भनेन, नेपालमा मुजाहिदिनहरू मात्रै भन्यो। अमेरिकाले चाहिँ नेपालमा बसेका इन्डियन मुजाहिदिनहरूले इन्डियामा आक्रमण गर्ने खतरा छ, यो प्रचार उनले गर्यो हो। त्यसपछि हो तपाईँको जस्तो तपाईँको यो 18को इन्डियनको रिपोर्ट आएपछि त्यो चिनिया राष्ट्रपति जो बोले नि, नेपाल आएको बेला जो बोले नि, हो त्यो धेरै महत्त्वपूर्ण छ। किन भन्छ भने अब कसैले चीन विरुद्ध कुनै गतिविधि गर्यो भने त्यसको अवशेष पनि रहन्न भन्ने आशयमा बोले नि, त्यसको हाडखोर पनि चाहिँ तपाईँको नभेटिने ठाउँमा पुर्याउँछु भने नि हो। किन भन्छ भने उनीहरू नेपालमा एउटा आक्रमण गरेर त्यो वातावरण बनाउने पुरै गृह कार्य बसेका छन् भन्ने त उनलाई त थाहा छ। हो त्यो बोलेपछि बल्ल नेपालभित्र मुजाहिदिनहरूको कुरो उठाउन बन्द भएको छ 2 वर्ष यता। त्यसपछि बन्द भयो। त्यसपछि इन्डियनहरू पनि कुनै रिपोर्टमा लेखेनन्, अमेरिकनहरू पनि तपाईँको लेखेनन् भने उनीहरू त्यो तयारीमा छन्। मैले भन्न खोजेँ किन पालेका छन् होइन, अब पैसा लगानी गरेका छन्। जस्तो चाहिँ तपाईँको भोलि एमसिसी पनि त्यही हो नि त। प्रावधानमा त के छ भन्छ भने एमसिसीको खाता पनि नेपाली हेर्न पाउने प्रावधान छ र एमसिसीको खरिद बोर्डले जे चिज आयात गर्छ त्यो पनि नेपाली हेर्न नपाउने आयो भनेपछि भने पैसा त नेपालमा आतङ्कवादी चाहिँ गतिविधि गर्ने पैसा त सबैले त्यही खातामा जम्मा गर्छ अब होइन। त्यस कारणले त त्यो नेपाली हेर्न नपाउने भन्ने प्रावधान राखेको छ। अब उसले त हतियार आयात गर्छ, त्यस कारणले उसले चाहिँ तपाईँको त्यो हेर्न नपाउने भनेको छ होइन। अनि उसले चाहिँ एमसिसीको अनुमति बेगर नेपालले कुनै पनि प्रकारका उत्पादन गर्न पनि पर्ने भने उसले आफ्नो ढङ्गले त्यो युद्धको निम्ति चाहिने उत्पादन गर्न खोजिरहेको छ र नेपालले आफू खुसी कसैलाई रोजगारी पनि दिन नपाउने भनेपछि उसले ठ्याक्कै सिलेक्टेड त्यो नेपाली होइन, त्यो तपाईँको मूल सम्झौतामा हेर्नुहोस्, त्यसमा कुनै पनि देशको नागरिक भनेको छ, कुनै पनि देशको नागरिक भनेको छ। उसले आफ्ना चाहिँ जासुस र चाहिँ सैनिकहरूलाई एउटा रोजगारको जो रोजगारी गर्ने मान्छेको भेषमा ल्याएर यहाँ ठुलो चाहिँ मिसन चलाउनु खोजिरहेछ। भनेपछि यो भएन भने उसले हत्या हिंसा सुरु गर्छन् यिनीहरूले। यसमा सँगै छैन, यसमा नेपाली सँगै गराउन। अब नेपालमा केही समयपछि यो हत्या हिंसाको श्रृङ्खला सुरु हुन्छ। अब त्यही श्रृङ्खलाभित्र यिनैभित्र कोही मर्न पनि सक्छन् होइन। खाए तर उसको गर्न सकेनन् होइन, यिनै पनि मर्न सक्छन् अथवा एउटालाई मारेर वातावरण गिजोल्न सकिन्छ भने उनले त्यो पनि गर्छन्। मेरो देशमाथि आक्रमण गर्ने देश भाँड्नको निम्ति यति नाङ्गो रूपमा ओपनली आएको त्यो अमेरिका, त्यो युरोपियन युनियन र त्यो इन्डियनलाई प्रजातन्त्रको बोक्रा देखाएर अनि उसलाई म मित्र शक्ति कसरी भन्न सक्छु? मेरो नैतिकताले दिँदैन, किन मेरो देश मार्ने त्यही नै हुन्, त्यो कोसिस गर्ने उनै हुन्। अनि मानवाधिकारवादी पनि एकदम क्रिमिनल ग्याङ, पेसेवर रूपमा पश्चिमाले चलाएको अपराधी ग्याङहरू हुन्। यिनले मान्छेको मानव अधिकारको ओघात कहिले पनि गर्दै गर्दैनन्, गर्दै गर्दैनन्, गरेको इतिहास छैन, रेकर्ड छैन। भने पनि कसैले त्यो रेकर्ड दिन सक्दैन। तपाईँको पश्चिम नेपालतिर सीतामूल नपाएर कति मान्छे मरे वर्षेनी, यिनी बोले कहिले होइन? यहाँ सडकमा चाहिँ तपाईँको काम नपाएर चाहिँ भोगे बस्ने मान्छे कति छ? त्योभन्दा ठुलो मानव अधिकार के हुन्छ भन्नु न? पेट भरि पेट खान पाउने भन्दा ठुलो मानव अधिकार के हुन्छ? बोल्छ? बोल्दैन। उपचार गर्न पाइरहेको छैन मान्छे होइन। निजी अस्पतालहरूले चाहिँ तपाईँको एउटा मान्छेको चाहिँ तपाईँको 15-20 लाख 30 लाखमा मान्छे अलिकति ठुलो रोग लाग्यो भने बाँच्नै नसक्ने भएको, मान्छेको बाँच्ने अधिकार होइन। तिनी बोल्छ किन? सबै त्यही अपराधी ग्याङभित्रको मान्छे हुन् तिनी। हो, यस्ता चिजमा हामी बग्ने होइन मैले भन्न खोजेँ। त्यस कारणले हामीले बहस कोसँग चाहिँ एलायन्स गर्ने, कोसँग नजिक हुने, कोसँग लड्ने होइन, हामी कतातिर जाने भन्ने कुरा हामीले हामीलाई हेरेर बोल्नु पऱ्यो क्या। यति बेला नेपाललाई यस्तो बनाएको त विदेशीले हो। जस्तो तिब्बत विभाजन गर्नुको निम्ति अमेरिकन, युरोपियन र इन्डियनहरूको चाहिँ तपाईँको एउटा रणनीतिमा नेपाल यस्तो भयो भनेपछि उनीहरू हाम्रो निम्ति आक्रमणकारी शक्ति हुन्।
जस्तो यो साम्प्रदायिकता, यो विद्वेष नेपाललाई यस्तो बनाउनु त उनीहरू हो नि, उनको एजेन्डा हो। अनमिन आयो, नाङ्गो रूपमा काम गर्यो, बेलायतको राजदूतले धर्म परिवर्तनको अधिकार राख्नुपर्छ भनेर वक्तव्य दियो, अमेरिकाले स्टेटमेन्ट दियो अमेरिकाबाट, होइन, यहाँ एनजिओले के गरिरहेछन् सबै हामीलाई थाहा छ नि। भनेपछि यो शक्तिलाई यहाँबाट ननिकाल्ने हो भने देश त बच्दैन। मैले यो अर्थमा जस्तो यो ठुलो शक्ति छ, मैले भने आधा विश्व छ यससँग जोडिएको, आधा विश्व छ, त आधा विश्वसँग लड्ने त्यो ल्याएको त त्यो शक्ति त हामीसँग त छैन। त्यस कारणले यससँग लड्नुको निम्ति दोस्रो सवाल आउँछ। मैले पहिले भनेको हाम्रो देश हेरिकन हामी अगाडि जाने भने चाहिँ हाम्रो आफ्नो आन्तरिक लिडरसिपको कुरा भयो। अब दोस्रो चिज के आयो भन्छ भने हामी लड्नुपर्ने जो खराब शक्तिहरू छन् नि उनका विरुद्धमा बनाउने मोर्चाको कुरा आयो, होइन। मैले मोर्चाको सन्दर्भमा कुरा गर्दाखेरि हामी चिनिया र रसियन जो चाहिँ ध्रुवीकृत भइरहेछ नि, हामी त्यससँग अलि राम्रो सम्बन्ध लिएर सहयोग लिएनौँ भने हामी यिनीसँग मात्रै लड्न सक्दैनौँ।
हाम्रो क्षमताले हाम्रो बाध्यता हो त्यो चाहिँ त्यसो गर्नु।
यो काल्पनिक कुरा गर्न हुँदैन हो, हाम्रो बाध्यता हो, होइन। कि त यिनीहरू निस्केर जानु पर्यो, हामीलाई यिनीसँग लड्नु छैन, कसैलाई बोक्नु पनि छैन। जस्तो अमेरिकन, इन्डियन, युरोपियनले आफ्नो मर्यादामा बस्छन् भने हामीलाई किन अर्को देश बोक्नु पर्यो, हामीले त्यो गर्ने चाहना पनि छैन। तर उनले यो गर्दासम्म त हामी त छोड्दैनौँ। त्यस कारणले अहिले यो लडाइँलाई टुङ्गोमा पुर्याउनुको निम्ति चीन रुस सहितको जो एउटा विश्व अगाडि बढिरहेछ नि, अब त्यससँग कोअपरेसन, त्यससँग सहयोग र त्यससँग चाहिँ सम्बन्ध बलियो बनाउनु बाहेक हामीसँग अर्को विकल्प छैन। जस्तो मैले बारम्बार मेरो आफ्नो विचारमा, मेरो आफ्नो थटमा, हामीले बनाएका पार्टीहरूको घोषणापत्रमा हामीले एउटा चिज के राखेका छौँ भन्छ भने तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा त्यो चीनको चाहिँ सार्वभौमसत्ताको कुरो मात्रै होइन, त्यो त उसको कुरा भयो। तिब्बत चीनको अभिन्न अङ्ग हो भन्ने कुरा हाम्रो राष्ट्रियताको परिस्थितिजन्य तत्त्व हो, कन्डिसनल फ्याक्टर हो, हामीले त्यसरी बुझ्नुपर्छ भन्न मैले भन्छु। मैले किन भन्छु भन्छ भने जस्तो इन्डियाले 4 पटक नाकाबन्दी लगायो, एकछिन कल्पना गर्नुहोस्, उत्तरतिर पनि इन्डियनहरूको चाहिँ तिब्बत इन्डियनको हातमा भएको भए नेपाल कहाँ हुन्थ्यो? अथवा उनको डोमिनेसनमा पश्चिमा र इन्डियनहरूको नियन्त्रणमा तिब्बत भएको छुट्टै देश भइदिएको भए नेपाल कहाँ जान्थ्यो? नेपाल त इन्डियाले त उहिले लिन्थ्यो, हामी त चारतिरबाट थुनिन्थ्यौँ। नेपाल बचेकै चाहिँ तपाईँको चिनको सिमानासँग जोडिएर हो, नेपाल जोगिएकै त्यति कारणले हो।
हो हो
त्यस कारणले गर्दाखेरि यो जसरी पनि मैले भने नि तिब्बत चाहिँ चिनको अङ्ग हो र तिब्बत विरोधी गतिविधिलाई यहाँ कुनै पनि हालतमा चाहिँ छुट दिनु हुन्न भने मैले जोड दिने अर्को पाटो के हुन्छ भने त्यो मेरो देशको जीवनसँग जोडिएको पाटो हो। तिब्बत स्वतः के अरे चिनको अङ्ग रहेन भने नेपाल पनि रहन साथसाथै जान्छ। अनि यस्तो ठाउँमा हामी उभिएका छौँ। त्यस कारणले गर्दाखेरि अब यो यथार्थलाई हामीले बुझ्ने कि अनि यिनले चाहिँ तपाईँको विदेशीले पालेका जासुसका कुतर्क सुन्ने, यिनका कुतर्क प्रजातन्त्र, मानव अधिकार, होइन, वाक स्वतन्त्रता बकवास गरेको छ, सारा चिज गरेको छ। यो मान्छेलाई घुमाउने तरिका हो क्या। किन भन्छ भने आफूलाई समस्या पऱ्यो भने यिनले भनेको कुरा उही मान्दैन। जस्तो इरानका चाहिँ तपाईँको 33वटा वेबसाइटहरूको डोमेन जफत गर्यो अमेरिकाले, अनि कहाँ छ तिनको वाक स्वतन्त्रता?
हो हो नयाँ राष्ट्रपति आउँदा बित्तिकै।
खै वाक स्वतन्त्रता? प्रकाशन गर्न नदिने, आफ्नो अहित हुन थालेपछि प्रकाशनै गर्न नदिने, अनि उनको वाक स्वतन्त्रता कस्तो पाखण्डी रहेछ भन्ने कुरा त्यसबाट बुझिँदैन, होइन। उनी चाहिँ तपाईँको उइगुरको कुरा गर्छन्, कालाहरूमाथि के गरिरहेछन् उनीहरू, होइन। तपाईँको के अरे युरोपमा, अमेरिकामा चाहिँ, फ्रान्समा चाहिँ मुस्लिम विरोधी कानुन किन बनिरहेछन्, किन छैन उनलाई अधिकार? भनेपछि त्यो त कमजोरहरूमाथि शासन गर्ने नारा हुन् के नि। त्यस कारणले अब जसलाई कज्याउन सकिन्छ, कुनै मुद्दाबाट जसलाई कज्याउन सकिन्छ उनले त्यो मुद्दा उठाउँछन्। जस्तो तपाईँ नेपालको मानव अधिकारको, यहाँका मानव अधिकार सबै संस्थाहरूको अनुहार हेर्नुहोस्, यिनी कहिले एउटा यस्तो कुरो देखाइदिनुहोस्, यिनीमध्ये जो यहाँको खान नपाएको मान्छेको मानव अधिकार भनेर सडकमा आएको छ, औषधि नपाएर मरेको मान्छेको पक्षमा सडकमा आएको छ, होइन। अथवा चाहिँ जस्तो खाडीमा यस्तो देश छोडेर मान्छे बसिरहेछ विदेशतिर संसारभरि, न यो देशभित्र बस्न पाउनुपर्छ यो मानवाधिकार भनेर आछ, यसले कसको मानवाधिकार भन्छ? अपराधीहरू जो थुनिन्छन्, जो मुद्दामा पर्छन् उनको निम्ति जुलुस गर्छ। यिनी जुलुस गर्छन् सिके राउतको निम्ति, यिनी जुलुस गर्छन् एउटा बलात्कारीको निम्ति। बलात्कार गरेर पुलिसले यातना दियो भने चाहिँ उसको मानवाधिकार भनेर जान्छन्, होइन। यिनी चाहिँ कराउँछन् चाहिँ साम्प्रदायिकताको निम्ति, होइन। जाली शब्द बनाएका छन्, सीमान्तकृत वर्ग, पिछडा वर्ग, उपेक्षित वर्ग, समाजलाई चाहिँ तपाईँको वर्गै वर्गमा डिभाइड गर्ने, डिभिजन गर्ने अनि खेल्ने हो। यो अपराधी ग्याङहरू हुन्। यिनी मानवाधिकारवादी भने एकदम क्रिमिनल ग्याङ, पेसेवर रूपमा पश्चिमाहरूले चलाएको अपराधी ग्याङहरू हुन्। यिनले मान्छेको मानव अधिकारको ओघात कहिले पनि गर्दै गर्दैनन्, गर्दै गर्दैनन्, गरेको इतिहास छैन, रेकर्ड छैन।
मैले भने कसैले त्यो रेकर्ड दिन सक्दैन। तपाईँको पश्चिम नेपालतिर सीतामन लपाएर कति मान्छे मरे वर्षेनी, यिनी बोले कहिले होइन? यहाँ सडकमा चाहिँ तपाईँको काम नपाएर चाहिँ भोगे बस्ने मान्छे कति छ? त्योभन्दा ठुलो मानव अधिकार के हुन्छ भन्नु न? पेट भरि पेट खान पाउने भन्दा ठुलो मानव अधिकार के हुन्छ? बोल्छ? बोल्दैन। उपचार गर्न पाइरहेको छैन मान्छे, होइन? निजी अस्पतालहरूले चाहिँ तपाईँको एउटा मान्छेको चाहिँ तपाईँको 15-20 लाख 30 लाख मान्छे अलिकति ठुलो रोग लाग्यो भने बाँच्नै नसक्ने भएको, मान्छेको बाँच्ने अधिकार होइन। तिनीहरू बोल्छ किन? सबै त्यही अपराधी ग्याङभित्रको मान्छे हुन् तिनीहरू। हो, यस्ता चिजमा हामी बग्ने होइन मैले भन्न खोजेँ। त्यस कारणले हामीले बहस कोसँग चाहिँ एलायन्स गर्ने, कोसँग नजिक हुने, कोसँग लड्ने, होइन, हामी कतातिर जाने भन्ने कुरा हामीले हामीलाई हेरेर बोल्नु पऱ्यो क्या यति बेला, होइन? म कसरी भन्न सक्छु भने मेरो देशमाथि आक्रमण गर्ने देश भाँड्नको निम्ति यति नाङ्गो रूपमा ओपनली आएको त्यो अमेरिका, त्यो युरोपियन युनियन र त्यो इन्डियनलाई प्रजातन्त्रको बोक्रा देखाएर अनि उसलाई म मित्र शक्ति कसरी भन्न सक्छु? मेरो नैतिकताले दिँदैन, किन मेरो देश मार्ने तिनै हुन्, त्यो कोसिस गर्ने उनै हुन्।
अब अहिले मैले अघि जोड्न खोजेको, चिन यति बेला नेपालको राजनीतिक अथवा नेपालको मामिलाबाट चिन निकै टाढा भए जस्तो देखिन्छ, कसरी हेरिरहनु भएको छ यो विषयलाई चाहिँ?
होइन, मैले भने होइन, यस्तो हो, टाढा हुँदैन, टाढा हुँदैन। किन भन्छ भने अब नेपाल त कस्तो, सुन्नुहोस्, मैले बुझेँ जस्तो नेपालको भूराजनीति के हो भन्छ भने चिन टाढा भयो, रुस टाढा भयो भन्छ भने चिन टाढा हुने भनेको तिब्बत गुमाउने हो।
तर गतिविधिहरू त देखिरहेको छैन।
नेपालको भूराजनीतिबाट चिन टाढा हुने भनेको तिब्बत गुमाउने कुरा हो, सिधा सिधा, होइन? अब त्यो त उनले सोच्ने कुरा पनि होइन। तर अब तपाईँले भने जस्तो बिचमा के हुन्छ भने उनीहरूलाई के थाहा छ भन्छ भने जो अहिले चाहिँ अब जो सिस्टम छ यसको वरिपरि जो दल छन् यिनी मान्छे त सबै अर्का मान्छे हुन्, त्यो त उनले नबुझ्ने कुरा भएन। तपाईँ हामीले त सबै बुझिसक्यौँ भने उनले त नबुझ्ने कुरा हुँदैनन्। सबै सिआइएका मान्छे छन्, रका मान्छे छन्, इयुका मान्छे छन्, मिसनरीका मान्छेहरू छन्, अनि नेपालको मान्छे त मान्छे छैन यहाँ। त्यसैले दुईवटा समस्या, एउटा चिज चाहिँ उनीहरूलाई प्रयोग गरेर जस्तो अहिले अर्को उनको विकल्प नबने अवस्थामा उनीलाई प्रयोग गरेर अलिकति आफ्नो पक्षमा चाहिँ एउटा शक्ति सन्तुलन कसरी बनाइराख्ने एउटा उनको समस्या त्यो हो। त्यसको निम्ति यिनीहरूसँग सहकार्य पनि गर्नु परेको छ। मैले दोस्रो पाटो भने यिनी त मान्छे हुनु अरूका फेरि होइन, त्यही चिनका विरुद्धमा एउटा मिसनमा उतारिएका मान्छेहरू हुन्, उठाइएका मान्छेहरू हुन्। त अर्को पाटो के हुन्छ भने यिनीलाई कस्दै र जाने, कस्दै जाने र यिनलाई अलिकति चाहिँ अप्ठ्यारोमा पार्दै जाने रणनीति पनि उनीहरू बनाउँछन्। दुइटै प्रयोग गर्ने पनि रणनीति हुन्छ, अप्ठ्यारोमा पार्ने रणनीति पनि हुन्छ। जस्तो पश्चिमाहरूलाई बोकेर नाङ्गो रूपमा चाहिँ बोकेर यिनलाई बोकेर यहाँ कोही टिक्ने बाँच्ने सम्भावना छैन नेपालमा, त्यो त उनले बुझाएको छ नि कमी। जस्तो G7लाई एउटा सानो सर्कल भनेर उडाएर लौ गरी हेर नि त, तिम्रो BW3ले कसरी गरी हेर नि त भनेर चुनौती दिने मान्छेले अनि केपी र प्रचण्ड जस्ता यिनी फिस्टाहरूलाई होइन, यिनी चाहिँ तपाईँको संसारमा कतै गणनै नहुने मान्छेलाई यिनलाई त टेर्ने यिनीसँग डराउने कुरो त हुन्न नि त, उनको आफ्नो रणनीति आफ्नो हिसाब किताबमा बसेका छन्। त्यस कारणले यिनलाई अप्ठ्यारो पनि पार्ने, यिनलाई एक्सपोज पनि गर्ने। जस्तो त्यो अप्ठ्यारोले त एक्सपोज हुँदै जान्छन्। जस्तो इन्डियाले सधैँ गर्दै आयो केरुङ नाकामा यत्रो अवरोध आउँछ, त्यो पनि यिनलाई चेतावनी नै हो मैले बुझेको। किन केपी ओली आएपछि त त्यो अब त्यो चाहिँ देखाउनुको निम्ति, खेल्नको निम्ति, उसलाई रिझाएर टेक्नको निम्ति होइन, जस्तो पारवाहन सम्झौता गरे होइन, हिमालय ट्रान्स चाहिँ तपाईँको के अरे चाहिँ ऊ एउटा नेटवर्क अब गरे, अब त्यसलाई बिआरआईसँग जोडे, अनि बिआरआईको चाहिँ सातौँ चाहिँ अन्तर्राष्ट्रिय गेट नेपाल हो भन्ने घोषणा गर्न लगाए, तर काम अगाडि बढ्न दिए। अब रोक्ने नै केपी ओली फेरि होइन।
रोक्नेमा नै।
यो केपी ओली कस्तो गुन्डा चरित्र छ भन्छ भने लिम्पियाधुरा नक्सा पास भएछ किताबमा छाप्न दिन्न होइन, अनि विद्यालय बाँडी नक्सामा छाप्न दिन्न, नक्सा आफू पारित गरे भन्छ होइन। अनि त्यो चाकरी त्यो अपराध चाहिँ खुल्न थाल्यो भने कहिले राम चाहिँ छोरीमा जन्मिया हो भन्छ, अस्ति चाहिँ योग नेपालबाट सुरु भयो भन्छ, मान्छेलाई छल्नु पऱ्यो नि त। यो त चरित्र त थाहा छैन। यो कस्तो भन्छ भने हेर्नुहोस्, राम्रो राजनीतिक मान्छेले यस्ता मान्छेहरूलाई यति घृणा गर्छ कि तिनको नामै सुन्न चाहन्न, नामै सुन्न चाहन्न होइन। अब उनको पनि त्यस्तै हो, यिनी राजनीतिक मान्छे होइनन्, यिनी प्यादा हुन्। अब त्यही ढङ्गले प्रयोग गर्नुपर्छ। प्रयोग गर्ने शैली किन भन्छ मान्छेलाई चाहिँ हुँदै नभएपछि मान्छेले जे हो त्यही सिक्न बाध्य हुन्छ। म एउटा चाहिँ घटना सम्बन्धित छु पराएर बिआरआईको पक्षमा धुवाधार, जस्तो बाबुराम ठ्याक्कै चिन विरोधी मिसनमा उठाइया मान्छे हो, कमल थापा त्यही हो, दुईवटा पात्रको कुरा अरे मैले। अब 2-3 वर्ष अगाडि दुइटैलाई चिनमा बोलाए, बिआरआईको पक्षमा भाषण गर्न लगाए चिनियाहरूले, भाषण गरे, भाषण खुवाइदिए, होटलमा राखे होइन, पठाए। त्यो मुक्तनी तरिका न हो। त्यहाँ गएर भात खाएर आएर हो हो ठिक छ भनेर बिआरआई ठिक छ भनेपछि त्यहाँ आएर त विरोध कान फुक्नु पो सक्यो त, खुलेआम त विरोध गर्न सकेन। अनि एकचोटि बाबुरामलाई के भयो भन्छ भने गएर चाहिँ बिआरआईको पक्षमा धुवाधार एकदम चिनको यताउति विकास प्रगति अन्तर्राष्ट्रिय भूमिका प्रशंसा गर्न लगाए।
फर्किँदाखेरि हङकङमा चाहिँ समातिदियो एयरपोर्टमा, पासपोर्ट चेक दियो, त्यो बेइज्जती गरिदियो।
हो।
त्यो के हो भन्छ भने त हाम्रो शत्रुको मान्छे होस् भन्ने हो क्या। त्यो बाबुराम को हो भन्ने नचिने त पक्र्दैन नि, होइन? त्यत्रो आफै बोलाएको छ, आफै त्यहाँ पठाएको छ, नचिने त पक्र्दैन। त्यो बाबुरामलाई एक्सपोज गरेको हो, लगेर प्रयोग गरे त हाम्रो मान्छे होइन, मान्छे उनीहरूको होस्, हाम्रो शत्रुको मान्छे होस् भनेर एक्सपोज गरिदिए। अब यस्तो खेल राजनीतिक किन भन्छ भने मान्छे जस्तो हुन्छ त्यही ढङ्गले खेल्छ, जस्तो स्तरको हुन्छ, जस्तो चरित्रको हुन्छ त्यही ढङ्गले खेल्ने हो। जस्तो कहिले खासाको कुरा आउँछ, कहिले केरुङको कुरा आउँछ। मलाई लाग्छ यो उनीहरूले नसकेर नचाहेर पनि होइन, होइन? यिनी दलालहरूलाई चाहिँ तपाईँको अलिकति ट्र्याकमा राख्नुको निम्ति अब यिनले अपनाउने हत्कण्डाहरू हुन् यिनी। अब किन भन्छ भने तर यिनीहरू एउटा बाध्य हुन्छ नि, विवश हुन्छ नि। जस्तो यत्रो अब यत्रो कोसिस गरेँ मैले हिजो एउटा समाचार पढेको थिएँ, आखिर त्यो फास्ट ट्याङ्कको सुरुङ खन्ने जिम्मा त चिनिया कम्पनीले लिएछ, चिनिया कम्पनीलाई परेको छ, होइन? भित्रबाट त छोड्दैन नि त, यो एकलौटी रूपमा इन्डियन अमेरिकनको उसमा त छोड्दैनन्। भनेपछि अब भित्र चाहिँ तपाईँको दबदबा र आफ्नो लगानी आफ्नो सारा चिज बढाउँदै गएका छन्, होइन? अब कतिपय चिज अब चाहिँ अब पश्चिमा शक्तिहरूले यिनलाई रोक्न पनि लगाएको छ। जस्तो बिआरआईको काम अगाडि बढ्नै दिएन, रेलको काम बढ्नै दिएन। अझ रेललाई तुहाउनुको निम्ति त चिनिया रेलको चाहिँ तपाईँको किन त्यो यो त बिआरआईको चाहिँ दक्षिण एसियाको गेट भनेको छ, होइन?
त्यसलाई रोक्नलाई एमसिसीलाई जोरदार आइरहेको।
त्यसलाई हो, होइन? एमसिसी मात्र, एमसिसीको गजबको पाटो के छ भन्छ भने तपाईँ हेर्नुहोस्, एमसिसी सम्झौता चिनको चाहिँ त्यो ट्रेनको परियोजना, रेल परियोजनाको जुन जुन लाइन छ नि, ठ्याक्कै त्यही लाइनमा एमसिसीको चाहिँ ट्रान्समिसन लाइन छ, ठ्याक्कै त्यही माथिबाट खापेको छ क्या। भनेपछि ट्रान्समिसनको नाममा एमसिसी आउने, चिनियाहरूलाई पस्नै नदिने। अब त्यो सबै यो चाहिँ त्यो बिआरआईको सब परियोजना तुहाइदिने, त्यो डिजाइनमै एमसिसी आएको छ। भनेपछि अब त्यो चाहिँ हामीले बुझ्नुपर्ने त्यो नियतवश आएको किन हो भन्छ भने चिनसँग बिआरआई सम्झौता भएको 3 महिनापछि एमसिसी सम्झौता भएको छ, 3 महिनापछि ठ्याक्कै त्यो हेरिकन। भने यो डिजाइनमा यहाँका अपराधी त गएका छन् भने त उनले त बुझेको छैन, त्यो सबै थाहा छ नि उनीहरूलाई। त्यस कारण तर यो चल्दैन यिनीहरूको, मैले भने नि अब संसार एउटा वेमा गइसकेको छ, यिनको यो चल्दैन।
अन्त्यमा अब
अब यिनीहरू प्रयोगै हुने हुन्। अब प्रयोग हुने चाहिँ नियतिबाट यिनी उम्कन पनि सक्दैनन्, उम्कन पनि सक्ने स्थिति छैन र यिनले सोचेको दिशामा अब देश जान पनि जाँदैन। तर एउटा चाहिँ अहिले असजिलो अन्यलको कुरो के हुन्छ भने अब एक्चुअली वास्तवमै चाहिँ एकुरेटली यसको दिशा, यसको गन्तव्य कस्तो हुने हो त भन्ने कुरा चाहिँ अझै पनि अन्यल छ, अझै पनि अन्यल छ। जस्तो यो सबै कोल्याप्स भयो भने पनि त अर्को आउने त राम्रो त आउनु पर्यो, होइन? देशको निम्ति, यहाँको मान्छेको निम्ति राम्रो चिज त आउनु पर्यो। अब त्यो राम्रो आउँछ आउँदैन वा कति राम्रो आउँछ, होइन? किन नयाँ हुँदैमा त्यो राम्रो हुन्छ भन्ने हुँदैन। नयाँ आउँदैमा जस्तो हो संसदीय प्रणाली कोल्याप्स होला, 12 बुँदे कोल्याप्स होला, दलहरू सबै जालान्, यसको सट्टामा अर्को नयाँ आउला। त्यो नयाँ भन्ने बित्तिकै राम्रै भन्ने त होइन, तर राम्रो आउँछ कि चाहिँ नराम्रो आउँछ त्यो अहिले भन्न सकिन्न, तर यो चाहिँ रहँदैन।